तपाईहरु बीचमा अहिले भइरहेको यो देशको राज्य सत्ताका झुन्डहरूको रोई कराईको बारेमा केही कुराहरू टिप्पणी गर्दैछु। पुरा भिडियो सुन्नुहोला अनि त्यस पछाडि आफ्नो मनमा लागेको सत्य र यथार्थ कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ। र अहिले चाहिँ पत्रकारले तपाईँ केपी ओलीको हनुमान हो भनेर चाहिँ सूर्य थापालाई प्रश्न सोधे भनेर सूर्य थापा रुई कराई गर्दछन्। कहिले त ऋषि धमालाको अन्तर्वार्ता च्यानलमा गएर रुँदैछन् त कहिले सदनमा सभामुखज्यू मलाई चाहिँ तपाईँ केपी ओलीको हनुमान हो भनेर पत्रकारले प्रश्न सोधे भनेर। अब पत्रकारले सांसदलाई कस्तो प्रश्न सोध्ने त? के सोध्ने? सांसदज्यू तपाईँले कस्तो खालको खाना खाएर आउनुभयो, आज बिहान खानामा के सब्जी पकाएको थियो भनेर सोध्नुपर्ने हो। हजुर त ह्यान्डसम हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ सांसदज्यू भन्नुपर्ने हो। जनमानसबाट उठिराखेको कुराहरू, जनताबाट चाहिँ एउटा देशमा भइरहेको कुराहरूलाई चाहिँ पत्रकारले प्रश्न सोधे, तपाईँ केपी ओलीको हनुमान हो त्यस्तो सुनिन्छ भन्दाखेरि एउटा सांसद भइसकेपछि होइन भने अथवा त्यसलाई कसरी खण्डन गर्नुपर्छ त्यो खण्डन गरेर जवाफ दिएर चित्तबुद्धो जवाफ दिनुपर्छ कि मलाई केपी ओलीको हनुमान भनौँ, त्यो पत्रकार हुनै सक्दैन। के पत्रकार सबै चाहिँ राज्य सत्ताका पकेटका मात्रै पत्रकार हुनुपर्ने हो? देशको चौथो अङ्ग मानिन्छ पत्रकारहरू। भइरहेको व्यथिति र देशमा भइरहेको दम्ब शक्तिको खबरदारी गर्ने भनेको पत्रकारिता हो। त्यसैले गर्दा पत्रकारले यो सोधेको कुरो सदनदेखि चाहिँ न्युज च्यानलसम्म चाहिँ अन्तर्वार्ता दिँदै रुँदै कराउँदै हिँड्ने सांसदलाई सांसद मान्नुपर्ने हो तपाईँ हामीले कि के? अनि के अरे केपी शर्मा ओली प्रधानमन्त्रीलाई तपाईँको हिटलर शैली यो भएन भनेर पत्रकारले यसो भन्छन्, के हो? भ्रष्टाचारी पाल्छन् प्रधानमन्त्रीले भन्छन्, के हो भनेर प्रश्न सोद्धाखेरि प्रधानमन्त्री रिसाउँदै झर्किँदै हिँड्नुपर्ने हो। त्यसको जवाफ दिनुपर्छ जनताले बुझ्ने भाषामा, सटिक भाषामा अथवा जनताले बुझ्ने गरी जनतालाई सम्झाउन सक्नुपर्छ। जनताको नेता भइसकेपछि, सिङ्गो देशको नेता भइसकेपछि आफ्नो दादागिरी मात्रै चल्दैन। त्यसैले गर्दा यस्ता कुराहरू आउँदाखेरि के पत्रकार गलत भन्ने कि यिनीहरूलाई गलत भन्ने? साथीहरू, यिनीहरूको रोई कराई के हो? अनि एउटा देशको राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा देशको चौथो शक्तिका सांसदहरूले सदनमा बोल्छौँ भन्दाखेरि हाम्रो चाहिँ पोल खोल्छन्, हामीलाई हाम्रो चाहिँ विरोध गर्छन् भनेर ती सांसदहरूलाई बोल्न समय उपलब्धै नगराऊ भनेर सभामुखलाई भन्ने कि देश आफू खुसी तपाईँहरूले मात्रै चलाउँदा हुन्छ हौ? जनता र अरूलाई सबैलाई भेडा बाख्रा सम्झेको छ कि कसो कि के भन्नुहुन्छ साथीहरू? सत्य यथार्थ कुरो तितो हुन्छ, कमेन्ट गर्नुहोला।